र उहाँलाई फुर्काएको मनपर्छ, उहाँलाई उहाँको बयान गरेको मनपर्छ उहाँलाई होइन। त्यसपछि उहाँलाई पानीपुरी र।
यदि हजुरहरू नयाँ हुनुहुन्छ भने यस अनौठोपन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकन पनि थिची हजुरले नयाँ नयाँ किसिमका समाचारहरू, घटना र मनोरञ्जन लिन सक्नुहुनेछ। पछिल्लो समयमा चर्चामा रहेका पल शाह र पूजा आँचल शर्माको बिचमा चाहिँ मनमुटाव भएको देखिएको छ। यसमा चाहिँ मनमुटाव हुनुको साथै चाहिँ बिहे चाहिँ आँचल शर्माको भएको छ। पहिला आप जोडीको रूपमा प्रस्तुत भएका यी जोडीलाई सबै महानुभावहरूले नेपाली दर्शकहरूलाई चाहिँ रुचाएको थियो र पछिल्लो पटक चाहिँ आँचल शर्माको बिहे हुने प्रस्ताव भइसकेपछि चाहिँ एकाएक रूपमा चाहिँ पल शाहसँग चाहिँ त्यति सम्बन्ध गाँसिएको थिएन। त्यस्तो हुँदाहुँदै पछि आएर चाहिँ आँचल शर्मा पनि एकअर्काको रूपमा छुट्टै रूपमा चाहिँ भिडियो बनाउन थाले र भिडियोहरूमा चाहिँ एक्टिङ गर्न थाले र आँचल शर्मा चाहिँ पछिल्लो अवस्थामा चाहिँ पल शाहसँग छुटिएर चाहिँ ऊ भयो र लगत्तै अहिले आएर चाहिँ आँचल शर्माको बिहे भइसकेको छ र इन्गेजमेन्ट लगायत हुँदा भएर पछि आएर चाहिँ बिहे भएको छ। यस्तो बिहे हुँदाखेरि चाहिँ जुन आँचल शर्माको बिहेमा चाहिँ धेरै दर्शकहरू, धेरै चाहिँ महानुभावहरू, धेरै पत्रकारहरू र लगायतका धेरै चाहिँ चलचित्रकर्मीहरू चाहिँ जुन आँचलको बिहेमा चाहिँ हिँड्यो तर जानुभयो। तर चाहिँ पल शाह भने चाहिँ आफ्नै बिजीको व्यस्तताले या अरू कुनै पनि सम्बन्धको चाहिँ एउटा चिसोपनले गर्दा चाहिँ उहाँ जानु भएन, त्यो चाहिँ भएको छ। र पछिल्लो समयमा चाहिँ सबैजनाले पनि आँचल शर्मा र पलको जुन जोडी रहेको छ धेरै रुचाउने अवस्थामा थियो, तर पछि आएर चाहिँ त्यो रुचाउने अवस्था चाहिँ नाजुक रहेको र रहेको भनेर देखिएको छ। र आँचल शर्मा र जुन पल शाह बीच चाहिँ एउटा मनमुटाव स्थिति भयो या के भयो, सम्बन्ध चाहिँ त्यति चाहिँ प्रगाढ देखिएन। जब आँचल शर्मा चाहिँ बिहे हुने सम्भावना छ र मेरो अर्कै बोयफ्रेन्ड छ भनेपछि चाहिँ पल शाह र आँचल शर्मा बीच चाहिँ एउटा मनमुटाव जस्तो क्रिएटेड भयो र एकअर्का चाहिँ आफ्नो तरिकाले चाहिँ भिडियो बनाउँदै गए र पल शाहको सम्बन्ध चाहिँ पछि आएर चिसिँदै गयो। र लगत्तै पल शाह चाहिँ अहिले जुन आँचल शर्माको बिहेमा चाहिँ पल शाहलाई निम्तो आएको, तर पल शाहको चाहिँ एउटा कामको व्यस्तताले गर्दा चाहिँ म जान पाइनँ भनेर चाहिँ पल शाहले चाहिँ आफ्नो स्ट्याटसमा चाहिँ व्यक्त गरेको छ। र पल शाह र आँचल शर्माको जोडीलाई चाहिँ धेरैजना धेरै दर्शक महानुभावलाई चाहिँ रुचाएको एउटा आँप जोडीको रूपमा प्रस्तुत रहेको छ, आँप जोडी नै भनेर चाहिँ बनेको छ। त्यसैले पछिल्लो लगातारमा चाहिँ जुन आँचल शर्मा र पल शाह बिचमा चाहिँ जुन भिडियोहरू बनाउनुदेखि लिएर फिल्ममा पनि मुभीमा गर्ने कुराहरूमा चाहिँ नगरेको देखिएको छ र भिडियोहरू सर्ट मुभीहरूमा पनि उहाँहरू देखिएको छैन। र पल शाह चाहिँ नेपाली एक्टरको एउटा मोडलको रूपमा स्थापित भएको छ। उहाँ चाहिँ कलिउडबाट नै यहाँ चाहिँ स्थापित हुनुभएको छ। र पल शाह चाहिँ एउटा नेपाली हो र उनका अर्को नाम रहेको छ पूर्ण विक्रम शाह भनेर पल शाहलाई चिनिन्छ र सिटिजनसिप नेपाली हो। उहाँ चाहिँ जुन पल शाह चाहिँ Alma Mater Ganga higher secondary स्कुलबाट चाहिँ ऊ भएको छ र उहाँको अकुपेसन भनेको चाहिँ एक्टर देखिएको छ, एक्टर रहेको छ। उहाँ चाहिँ 2012 देखि नै अहिलेसम्म चाहिँ कार्यरत रहेको छ। र कमर्सियलमा चाहिँ म यस्तो गीत गाउँछु, सक्सेसफुल्ली कमर्सियल चाहिँ ड्रामा चाहिँ म यस्तो गीत गाउँछुमा उहाँले पाए। त्यसपछि जनी जेन्टलम्यानमा ड्रामा 17 गतेमा पनि पाएको थियो र उहाँले चाहिँ रोमान्टिक ड्रामाको वीर विक्रम 2मा पनि उहाँले ठुलो चाहिँ ऊ गरेको छ, अपर्च्युनिटी गरेको छ। त्यसपछि वीर विक्रम 2मा चाहिँ वर्षा शिवकोटी र नाजिर हुसैन र बुद्धि तामाङसँग नै उहाँले काम गरेको छ। उहाँले चाहिँ पछि आएर पनि एउटा क्रिटिकको रूपमा पनि गरेको देखिएको छ। बक्स अफिस कलेक्सनमा पनि एकदम राम्रो रहेको छ। र उहाँले चाहिँ म यस्तो गीत गाउँछु टाइटलमा म यस्तो गीत गाउँछु 2 र अपोजिट चाहिँ पूजाको रूपमा चाहिँ काम गरेको छ र सुदर्शन थापाको प्रोडक्सनमा चाहिँ उहाँले राम्रो चाहिँ एउटा करियर बनाएको देखिएको छ। र उहाँले पछिल्लो समयमा पनि धेरै चाहिँ मुभीहरू धेरै।